हेलो सूर्योदय।
नमस्कार, कार्यक्रम हेलो सूर्योदयको यो नयाँ अङ्कका साथ यहाँहरूलाई साथ दिनका लागि हामी उपस्थित भएका छौं। म राजकुमार यहाँहरूलाई साथ दिइरहेको छु। सूर्योदय नगरपालिकासँगको सहकार्यमा रेडियो फिकल 90.6 मेगाहर्जको उत्पादन कार्यक्रम हेलो सूर्योदय इलामका दुईवटा रेडियो, रेडियो फिकल 90.6 मेगाहर्ज र रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्जबाट एकसाथ तपाईँले हरेक सोमबार सुन्दै आउनु भएको छ र दुवै एफएमको वेबसाइटबाट विश्वव्यापी रूपमा पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने हामीलाई युट्युब च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी श्रव्य दृश्य दुवै माध्यमबाट यो प्रस्तुतिमा यहाँहरूमाझ आइरहेका छौं र यो पुनः प्रसारण पनि तपाईँले भोलि बिहान सुन्न सक्नुहुनेछ। र अन्य समयमा हामी अन्य विषयवस्तु, अन्य व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्थ्यौँ भने आज भने हामी सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईज्यूसँग हामी प्रत्यक्ष कुराकानी गर्न लागिरहेका छौँ। र कार्यक्रम हेलो सूर्योदयमा अब भने म सिधै सूर्योदय नगरपालिकाका प्रमुखज्यूसँगको कुराकानीलाई जोड्न चाहन्छु र आज भने उहाँ प्रत्यक्ष रूपमा स्टुडियोमा उपस्थित हुन सक्नु भएको छैन र हामी आज भने उहाँसँग टेलिफोन संवाद गर्न लागिरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ हाम्रो प्रसारणमा।
धन्यवाद राजकुमार सर।
हजुर, आराम कुशल हुनुहुन्छ?
आरामै।
अब हामीले नीति तथा कार्यक्रम सूर्योदय नगरपालिकाले निर्माण गरिरहेको छ। यसमा चाहिँ हिजो चाहिँ पार्टीका पदाधिकारीहरूसँग छलफल गर्यो भन्ने खबर सुन्यो। यहाँहरूले के तयारी गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले तपाईँलाई थाहा छँदैछ कोरोनाको सङ्क्रमण र आर्थिक मन्दी, हामीसँग जुन प्रकारले राजस्व सङ्कलन हुनु पऱ्यो त्यो नभएको अवस्थाको कारणले गर्दाखेरि यस वर्षको बजेटमा घनीभूत तरिकाले छलफलको आवश्यकता परेको छ।
हजुर
र हिजो हामीले गरेका पार्टीका पदाधिकारी भन्दा पनि सर्वदलीय र सर्वपक्षीय बैठक थियो। यस वर्षको 77-78 को नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। त्यसमा हाम्रा राष्ट्रिय सभा होइन, यो चाहिँ संविधान सभाका सदस्यहरू माननीयहरू पनि हुनुहुन्थ्यो। त्यसै गरी विभिन्न पार्टीका सदस्यहरू हुनुहुन्थ्यो। त्यसै गरी विभिन्न बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, बुद्धिजीवीहरू हुनुहुन्थ्यो। हिजो निकै राम्रो एउटा छलफल भयो। त्यो छलफलले पनि केही मार्गनिर्देशहरू गरेको छ।
हजुर, अब सूर्योदय नगरपालिकाले बजेट निर्माण गर्दै गर्दा, नीति तथा कार्यक्रम बनाउँदै गर्दा सूर्योदय नगरपालिकाको प्राथमिकतामा चाहिँ के विषयवस्तु छ मुख्य?
अब अन्तर सरकारी वित्तीय व्यवस्थापन अनुसार हामीले असारको 10 गतेभित्र हाम्रो जुन चाहिँ राजस्वका 77-78 को राजस्व र व्ययको अनुमान सम्बन्धी नगरसभामा पेश गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विशेष गरेर कृषि, शिक्षा र स्वास्थ्यमा हाम्रो ध्यान जानेछ र हाम्रो विशेष महत्त्व यी तीन चाहिँ क्षेत्रमा केन्द्रित हुनेछ।
हजुर, अब गत साल जस्तो चाहिँ टोल टोलमा गएर चाहिँ टोल सुधार समितिहरूसँग छलफल गर्ने अथवा विभिन्न व्यक्तित्वहरूसँग छलफल गरेर बजेट ल्याउन, नीति तथा कार्यक्रम योजना ल्याउनको लागि अहिले कोभिड-19 को कारणबाट असम्भव भइरहेको छ। यो अवस्थामा तपाईँहरूले कस्तो मापदण्ड अपनाएर टोल टोलबाट, गाउँ गाउँबाट, वार्ड वार्डबाट चाहिँ योजनाहरू छनौट गर्नुहुन्छ?
यो यस 77-78 को बजेटमा छलफल गर्ने क्रममा हामी वार्ड वार्ड टोल टोलसम्म पुग्न सक्ने अवस्था छैन। अहिले लकडाउनको अवस्था छ। केन्द्रमा पनि यस वर्षको छलफलहरू केही बुद्धिजीवी विज्ञहरूसँग छलफल गरेर आएको छ भने प्रदेशमा पनि हामीले विभिन्न अहिलेका प्रविधिहरूलाई प्रयोग गर्दै छलफल चलाएका छौँ भने हामीले यो सूर्योदय नगरपालिकाले पनि अहिले विभिन्न व्यक्तिहरूसँग छलफल गर्ने, पूर्व गाविस अध्यक्षहरूको अध्यक्षहरूसँग छलफल गर्ने, बुद्धिजीवीहरूसँग छलफल गर्ने, त्यस्तै सङ्घ संस्थासँग छलफल गर्ने, हाम्रा विभिन्न शाखाहरूसँग छलफल गर्ने, वडाका जनप्रतिनिधिहरूसँग छलफल गर्ने, सकेसम्म वडाले पनि के गर्नुहुन्छ भन्दाखेरि यस वर्ष पूर्वाधारदेखि बाहेकका विषयहरूमा र क्षेत्रहरूमा कस्तो प्रकारका बजेट ल्याउनुपर्छ भन्ने बारेमा उहाँहरूले प्रत्येक वडामा पनि छलफल चलाउनुहुन्छ। तर पहिलाको जस्तो गएर प्रत्येक टोल टोलमा गएर छलफल चलाउन यस वर्ष 77-78 बजेटको लागि त्यति सम्भव देखिँदैन।
हजुर, गत सालको पनि केही पेन्डिङहरू रह्यो होला। गत सालको विकासे कार्यहरू कतिको कोरोना भाइरस कोभिड-19 को लकडाउन लगायतले प्रभाव पारेको छ?
एक त यो यस वर्षको मौसम जुन चाहिँ मौसमको कारणले पनि समस्या भइरहेको छ भने यो लकडाउन जुन चाहिँ आज झन्डै 70-80 दिन पुगेको अवस्था छ, जेठ 32 सम्म लकडाउन रहने कुरा पूर्व जानकारी भइसकेको हुनाले यस वर्षको जुन चाहिँ 76-77 को बजेट जुन प्रकारले कार्यान्वयन हुनुपर्ने हो त्यो राम्ररी भएको अवस्था छैन।
हजुर, यो असार अन्तिम समयमा सकिने सम्भावना केही छ कि अथवा अर्को वर्षलाई जाने अथवा फ्रिज हुन सक्ने केही सम्भावनाहरू कतिको छ अहिले?
यसको बारेमा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अब यो बर्खा लागिसकेपछि पानी झरीमा हामी धेरै कार्यक्रमहरू सञ्चालन गर्दैनौँ। हामीले विभिन्न शीर्षकमा छुटिएका रकमहरू कटौती गरिसकेका छौँ र केही निरन्तरता दिनुपर्ने कार्यक्रमहरू आयोजनाहरूलाई हामी निरन्तरता दिन्छौँ। यो बहुवर्षीय, यसको बहुवर्षीय कार्यक्रम बनाएर पनि हामी जान सकिन्छ। र जुन चाहिँ फ्रिजको कुरा गर्नुभयो, बजेट फ्रिज हुने कुरा गर्नुभयो, त्यो फ्रिज हुँदैन। सशर्त अनुदान केन्द्रबाट सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका सशर्त अनुदानहरू फ्रिज हुन सक्छ, तर नगरपालिकाले छुट्याएका बजेटहरू फ्रिज हुँदैन। यो स्थानीय सञ्चित कोषमा र त्यसलाई लिएर राखेर आगामी दिनमा यसको पनि बजेट बनाउन सकिन्छ।
हजुर, यो कोरोना भाइरस कोभिड-19 को कारणबाट गत सालहरूमा भन्दा यस वर्ष बजेटको क्षेत्र विषयवस्तु केही चेन्ज भएको हुन सक्छ, केही फरक भएको हुन सक्छ। गत साल बाटो, पानी, बिजुली लगायतलाई मात्रै प्राथमिकता दिँदै आएकोमा यस वर्ष स्वास्थ्य क्षेत्र लगायतलाई बढी प्राथमिकता पनि हुन सक्ला। गत सालभन्दा यो अहिलेको सिचुएसनमा के फरक रह्यो नीति तथा कार्यक्रमको विषयवस्तुहरू, बजेटको विषयवस्तुहरू?
तपाईँलाई म अलिकति जानकारी गराउँ। 76-77मा हाम्रो राजस्व सङ्कलनबाट जुन चाहिँ विभाजित रकम हामीले प्राप्त गर्नुपर्ने रकमको अनुमानित 12 करोड 40 लाख लगभग थियो।
हजुर।
तर यो लकडाउनको कारणले र कोरोना भाइरसको कारणले गर्दाखेरि 12 करोड 40 लाखबाट घटेर अहिले जम्मा हामीले 6 करोडका हाराहारीमा मात्रै 76-77 को राजस्वबाट प्राप्त हुने रकम हामीले प्राप्त गरेका छौँ।
हजुर।
अनि हामीले सूर्योदय नगरपालिकाले जम्मा उठाउने जुन चाहिँ राजस्व सङ्कलन 3 करोड 30 लाखको हाराहारीमा थियो, त्यो पनि पुरा उठ्न सकेको अवस्था छैन।
हजुर।
त्यसैले गर्दाखेरि बजेट जुन प्रकारले विनियोजन भएको थियो र राजस्वबाट हामीले प्राप्त गर्नुपर्ने रकम जुन थियो त्यो रकम अब यस वर्ष त त्यतिकै पनि घटेर आएको छ। गत वर्षमा हामी झन्डै झन्डै 6 करोडले कम राजस्व प्राप्त गरेका छौँ, 6 करोड।
हजुर हजुर।
त्यसैले गर्दाखेरि आगामी 77-78 को बजेट बनाइरहँदाखेरि यसको असर निकै ठुलो पर्नेछ।
हजुर।
त्यसैले गर्दाखेरि हामीले हाम्रो नीति तथा कार्यक्रमहरू बनाउँदा र त्यो आगामी वर्षको कार्यक्रमहरू 77-78लाई हेर्दाखेरि हाम्रो विशेष महत्त्व भनेको कृषि, शिक्षा, स्वास्थ्यलाई नै हुन्छ र कृषिमा हामी विशेष महत्त्व दिएर बजेटहरू विनियोजन गर्छौँ भने त्यसपछि स्वास्थ्य र शिक्षालाई पनि हामीले जोड दिएका छौँ। त्यति भन्दैमा फेरि सबै बजेटै घट्ने हो कि, बजेटै पनि कम हुने हो कि, यस वर्ष बजेटै सूर्योदय नगरपालिकाले कम प्राप्त गर्ने हो कि भन्ने पनि लाग्न सक्छ। तर सूर्योदय नगरपालिका एउटा आफ्नो रणनीतिका साथ विभिन्न सङ्घ र प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्दै अगाडि बढिरहेको छ। दीर्घकालीन सोचका र दीर्घकालीन बहुपक्षीय कार्यक्रमहरू यथावत रहन्छ र सङ्घीय र प्रदेश सरकारबाट प्राप्त गर्ने जुन चाहिँ बहुपक्षीय कार्यक्रमहरू छ त्यसलाई निकै ठुलो कार्यक्रममा ल्याउनुपर्छ र ल्याउनका निम्ति हामी रणनीतिक चाहिँ तरिकाले लागिरहेका छौँ। हाम्रो रणनीतिहरू त्यतातिर रहेको छ। हामी त्यो प्रकारले भूमिका खेलिरहेको छौँ। हामीले चाहिँ जस्तै आगामी वर्षमा पूर्वाधारका कुराहरू भए, त्यसै गरी पर्यटनका क्षेत्र भए, त्यसै गरी यस नगरपालिकामा अन्य विविध खानेपानीका सवालका कुराहरू भए, ती सवाल ती क्षेत्रहरूमा पनि हाम्रो नगरपालिकाले नै विनियोजन नगरे पनि निकै ठुला ठुला आयोजनाहरू नगरपालिकाले भित्राउनका निम्ति पहल गरिरहेको म जानकारी गराउन चाहन्छु।
हजुर, यस वर्षमा जस्तै अब गत वर्षहरूमा हामीले विकास निर्माणलाई बढी बाटो पानी लगायतमा प्राथमिकता दिँदै आएकोमा अब विकास बाटो पानी बिजुली मात्रै नभएर चाहिँ स्वास्थ्य पनि रहेछ भन्ने कुराहरू पनि आइरहेको छ। जस्तै नगरपालिकाभित्रै सुविधा सम्पन्न भेन्टिलेटर सहितको अस्पतालहरू निर्माण हुन जरुरी छ भन्ने कुरा आइरहेको छ। हुन त यो संघ सरकार प्रदेश सरकारले बढी हेर्ने विषयवस्तु होला, तैपनि यो स्वास्थ्यमा जस्तै सुविधा सम्पन्न अस्पतालहरू नगरमै हुनुपर्छ भन्ने अवधारणाका साथ यहाँहरू लाग्नुपर्ने जस्तो पनि देखिन्छ। यतातर्फ के सोच्नु भएको छ?
सूर्योदय नगरपालिकाले यस वर्ष केन्द्रीय सरकारले 15 बेडको स्थापना गर्नका लागि सुरुवात गरेन भने नगरपालिकाले आफ्नै स्रोत र साधनलाई प्रयोग गर्दै यो स्थापना गर्नेछ। यसको सुरुवात गर्छ भने सूर्योदय नगरपालिकाले थप सेवा, दाँतको सेवा पनि यसै वर्षदेखि विस्तार गर्नेछ र हामीले अन्य थप जुन चाहिँ भेन्टिलेटरको कुरा गर्नुभयो त्यसको बारेमा पनि हामी छलफल गरिरहेका छौँ, त्यो सम्भव छ या छैन, तर अन्य विविध सुविधाहरू सहितको यस सेवा दिनको निम्ति सूर्योदय नगरपालिकाले 76, 77, 78मा बजेट विनियोजन गर्नेछ भने शिक्षाको क्षेत्रमा हामी अहिलेको आधुनिक शिक्षा, प्रविधियुक्त क्षेत्र शिक्षा, सूचना प्रविधिलाई र शिक्षालाई साथसाथै लानका निम्ति हामी हाम्रो चाहिँ हामी बजेट विनियोजन गर्छौँ र त्यस प्रकारका चाहिँ नीति ल्याउँछौँ भने यस वर्ष हामीले शिक्षामा पनि विशेष बजेट विनियोजन गर्नेछौँ।
हजुर हजुर
धेरै विद्यालयहरू जुन चाहिँ आधारभूत विद्यालय र माध्यमिक विद्यालय कक्षा कोठाहरू एकदमै धुलाम्य छन्, धुलै धुलो छन्, भित्र पस्दाखेरि एकदमै त्यो विद्यालयहरू विद्यालय जस्तो छैनन्। त्यसका पूर्ण रूपले हामी क्रमागत तरिकाले मर्मत सम्भार गर्दै एउटा व्यवस्थित विद्यालय बनाउन, व्यवस्थित एउटा चाहिँ त्यसको पूर्वाधारको निम्ति र विभिन्न आइटिसी कार्यक्रम चलाउने, त्यसै गरी ल्याब बनाउने, साइन्स ल्याबहरू बनाउनको निम्ति हामी हाम्रो पुरा बजेट विनियोजन गर्नेछौँ।
हजुर। अब हामी थोरै कोरोना भाइरसको बारेमा कुराकानी गरौँ। जस्तै कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा सूर्योदय नगरपालिका पनि उच्च जोखिमका साथ नै अगाडि बढिरहेको अवस्था रहेको छ र नेपाल सरकारले पनि भारतबाट प्रवेश गर्ने नाकाहरूमध्येको एउटा नाका इलामको पशुपतिनगर नाकालाई पनि तोकेको छ। हुन त अहिलेसम्म जति भित्राइयो तपाईँकै उपस्थितिमा भित्राइरहेको र यसमा चाहिँ सूर्योदय नगरपालिकाको उच्च व्यवस्थापन भनेर राम्रै चर्चा भइरहेको अवस्था रहेको छ। आगामी दिनमा कसरी व्यवस्थित हिसाबबाट भारतबाट नेपाल पशुपतिनगर नाका हुँदै आउनेहरूलाई भित्राउने नगरको योजना छ?
सूर्योदय नगरपालिकाले सीएमसी, सीसीएमसी सबैसँग कोअर्डिनेसन, प्रदेश सरकार, सङ्घीय सरकारसँग कोअर्डिनेसन समन्वय गर्दै अगाडि बढिरहेको छ। अहिले जुन चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, साँच्चै नै हामी सबै सूर्योदय नगरपालिकामा सबै एक प्रकारले राम्रै यसबारेमा हामीलाई धन्यवाद र तपाईँले राम्रै गर्नु भएको छ भन्ने कुरा हामीलाई
हजुर
उहाँले प्रशंसा नै गर्नुभएको छ। र जिल्ला प्रशासन कार्यालय इलाम, त्यसै गरी जिल्ला समन्वय समिति इलाम लगायत हामी एक ठिका भएर लागिरहेका छौँ भने प्रदेश सरकारले पनि हामीसँग समन्वय गरेर, हामीले प्रदेश सरकारसँग पनि समन्वय गरेर प्रदेश सरकारको पनि साथ रहेको छ भने स्थानीय जनता अथवा नगरवासीले त यति धेरै साथ दिनुभएको छ, यो त एकदमै अविस्मरणीय र यसलाई प्रशंसा गर्नु योग्य नै छ। र अहिले हामीले सीएमसीसँग छलफल गरेर र सूर्योदय नगरपालिकाले पालिकाको कार्यपालिकाबाट निर्णय गरेर सूर्योदय नगरपालिकाको पशुपति नगरबाट दिनमा 80 जना भन्दा बढी भारतमा रहेका नेपालीहरूलाई नभित्र्याउने, भित्राएका नेपालीहरूलाई उहाँहरूको राम्रो परीक्षण गर्ने, जस्तै आरटिडी गर्ने।
हजुर
आरटिडी भनेको प्रदेश नम्बर 1 भित्र रहेकालाई PCR राखेर PCR गर्ने, 1 नम्बर क्षेत्र जुन चाहिँ प्रदेशदेखि बाहिरका छन् कुनै पनि नेपाली छन् भने उहाँलाई आरटीडी गराएर तुरुन्त यातायातको व्यवस्था गरी सम्बन्धित पालिकामा पुर्याउने व्यवस्था हामीले गर्ने गरी त्यसको व्यवस्था मिलाएका छौँ।
हजुर हजुर
यति मात्र होइन, यहाँका जनताको चाहना, उहाँको मनोभावना बुझ्दै, मनोविज्ञान बुझ्दै हामीले पशुपति फाटकमा ठुलो दुईटा पालहरू लगाएर र नेपाली सेनासँग समन्वय गरेर अर्को एउटा टेन्ट मगाएर ती नै परीक्षण गर्ने, आरटीडीको परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ भने यदि आरटीडी गर्दा कुनै पनि व्यक्तिलाई पोजिटिभ देखियो भने उहाँलाई विशेष एम्बुलेन्सको व्यवस्था गरेर करफुकमा लगी उहाँहरूको पनि PCR गर्ने व्यवस्था हामीले मिलाएका छौँ।
हजुर
यसरी निकै व्यवस्थित तरिकाले यहाँ कुनै पनि उहाँहरूको बाहिरबाट आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने गरी कुनै पनि समस्याहरू आउन बित्तिकै अथवा भोलि पोजिटिभ लाग्नु बित्तिकै उहाँका साराका सारा विवरण तुरुन्त लिन सक्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। यसले गर्दाखेरि हाम्रा यहाँ पशुपति नगरबाट छिरेका नेपालीहरूलाई कुनै पनि यदि त्यो भाइरसको लक्षण देखियो, पोजिटिभ देखियो भने उहाँका सारा कुरा इमिडिएटली चाहिँ लिन सक्ने गरी व्यवस्था मिलाएका छौँ।
हजुर
यो निकै व्यवस्थित छ। हामी कोरोनासँग यसरी कोरोनाको व्यवस्थापन गर्न यसरी लागेका छौँ भने सूर्योदय नगरपालिकाभित्र रहेका कोही पनि नगरवासी छन् भने उहाँलाई हामी करफुकमा लगेर उहाँहरूको PCR गरेर उहाँहरूको अवस्था के छ हेरेर व्यवस्था मिलाउने काम गरिरहेका छौँ। यो मलाई लाग्छ क्रमिक रूपले यो अगाडि बढ्छ, केही समयसम्म यो जान्छ, हामीलाई केही समय लाग्छ। त्यसैको निम्ति पनि सूर्योदय नगरपालिकाले 77-78मा विशेष बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ र हाम्रा केही धेरै बजेटहरू यसमा खर्च हुन सक्ने सम्भावना पनि देखेका हुनाले यसको निम्ति पनि हामी बजेट विनियोजन गर्नेछौँ।
हजुर। आज मात्रै मैले जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बरालज्यूसँग पनि यो विषयमा कुराकानी गरेको थिएँ। जस्तै हरेक पालिकाहरूले चाहिँ यो भिटिएमहरू र PCR किट लगायतका कुराहरू चाहिँ आफै खरिद गर्ने कुराहरू पनि बाहिर आइरहेको छ। प्रदेश सरकारबाट अथवा सङ्घ सरकारबाट कम आइरहेको हुँदाखेरि परीक्षणको दायरालाई बढाउने भन्ने कुराहरू आइरहेको छ। नगरले के सोचिरहेको छ परीक्षणको दायरालाई बढाउनको लागि, यतातर्फ के सोच्दैछ?
यस बारेमा हामी जिल्ला समन्वय समितिसँग पनि छलफल गरिरहेका छौँ र हामीलाई पनि यो आरटीडी को आरटीडी होइन PCR को त्यो किट, PCR को अब समथिङ, अब यो ठ्याक्कै यो यसको उ त के हुन्छ मलाई थाहा छैन, तर PCR गर्नका निम्ति चाहिने उपकरण
हजुर हजुर
खरिद गर्नका निम्ति हामीले जिल्ला समन्वय समितिलाई अनुरोध गरेका छौँ। उहाँले सूर्योदय नगरपालिकालाई 500 हामीले भिटिएम कि समथिङ के भन्छ यसलाई त्यो प्रोभाइड गराउने र त्यसको निम्ति खरिदको निम्ति हामीले चाहिँ कति आवश्यकता पर्छ र त्यो चाहिने रकम हामी विनियोजन गर्छौँ र हामी त्यो बराबरको रकम हामी पे गर्छौँ, तिर्छौँ भनेर उहाँलाई भनेको छ। खरिदको प्रक्रियामा उहाँले अगाडि बढिसक्नु भएको छ।
हजुर। क्वारेन्टाइनको अवस्था के छ? अब 400 को क्षमताको क्वारेन्टाइन भन्ने कुरा आइरहेको छ, यसलाई थप गर्नुपर्ने आवश्यकता देख्नु भएको छ कि यतिमै पुग्ने सम्भावना देख्नु भएको छ, के छ?
हामीसँग अहिले 400को क्षमताको क्वारेन्टाइन छ। त्यसमा दुईवटा करफुक र नेम भनेको होल्डिङ क्वारेन्टाइन हो। त्यो होल्डिङ क्वारेन्टाइनदेखि हाम्रो बौद्धधाम र पशुपतिमा पनि थप क्वारेन्टाइनहरू छन्। ती क्वारेन्टाइनहरूमा हामीले हाम्रा नगरवासीलाई राख्छौँ र अरू दुईटालाई चाहिँ त्यो होल्डिङ क्वारेन्टाइनको रूपमा लिएका छौँ।
हजुर
थप आवश्यकता पऱ्यो भने फेरि हामी आवश्यकता अनुसार थप्दै जानेछौँ।
हजुर। अब हामी समयको पनि पाबन्दीले गर्दाखेरि कुराकानी लगभग छोटाउने छोटाउने क्रममा आइसकेका छौँ। मैले आज वार्ड नम्बर 9मा म केही समय पुग्दाखेरि वार्ड नम्बर 9का केही स्थानीयवासीहरू जुन चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 9को तल पुछारमा जुन पान्दम खोलाको साइडमा त्यहाँनिर नगरपालिकाले नै करिब 39 रोपनी 29-39 कति रोपनी जग्गा जुन चाहिँ यो ल्यान्डफिल साइट बनाउने भनेर खरिद गरेको छ र त्यो काम अगाडि बढ्ने भन्ने चर्चाहरू आइरहेको बेला चाहिँ त्यो क्षेत्रका स्थानीयवासीहरूले चाहिँ त्यहाँ ल्यान्डफिल साइट बनाउन अथवा फोहोर फाल्ने ठाउँ बनाउन उपयुक्त हुँदैन, त्यहाँ चाहिँ पार्क बनाउनुपर्छ, स्विमिङ पुल अथवा रिसोर्टहरू बनाउनुपर्छ भन्ने प्रस्तावहरू लिइरहनु भएको थियो। र म पनि आउने भन्दा भन्दै जिल्ला समन्वय समितिका प्रमुखज्यूसँगको अन्तर्वार्ताले गर्दा आउन सकिनँ। उहाँहरूले पक्कै पनि हजुरको ध्यान आकर्षण त गराउनु भयो होला, के भन्नुहुन्छ उहाँहरूलाई, त्यहाँनिर कसरी अगाडि बढ्छ होला अब?
यो हामी आउनुभन्दा पहिला नै त्यहाँ जग्गा के खरिद गरेर सेनिटेसन ल्यान्डफिल साइट बनाउने भनेर फोहोर मैला व्यवस्थापनको लागि केही आयोजनाहरू पनि कार्यक्रम पनि अगाडि बढेको रहेछ।
हजुर
तर हामी एउटा जनप्रतिनिधि भएर आइसके पछाडि त्यो ठाउँ उपयुक्त छ कि छैन र त्यसको चाहिँ जग्गाको प्रशस्ति छ कि छैन, त्यो जग्गाले पुग्छ कि पुग्दैन भन्ने बारेमा मैले अध्ययन गरेँ, मेरो टिमले अध्ययन गर्यो र अध्ययन गर्दाखेरि र पछि किनेका जग्गाहरू पनि त्यतिको उपयुक्त देखिएन। सर्वदलीय एउटा बैठक बसेर पहिल्यै जग्गा किन्ने निर्णय गरिसकेको र त्यस तत्कालीन सिडिओको अध्यक्षतामा यो सबै मूल्याङ्कन गरेर जग्गाहरू खरिद गरेको हुनाले त्यो निर्णयहरू अगाडि आइसकेको हुनाले म पछि जाँदाखेरि त्यो उपयुक्त छ कि छैन भन्ने बारेमा अझ हामी अन्यलमा पऱ्यौँ।
हजुर
त्यही भएको हुनाले अहिलेसम्म त्यसलाई हामीले सेनिटेसन ल्यान्डफिल साइटको रूपमा राख्न सकेका छैनौँ।
हजुर
अहिले हामीले केही चाहिँ पदार्थहरू, त्यो झोल पदार्थहरू डिस्पोजल गर्ने एउटा सानो ट्याङ्की मात्रै बनाउन खोजेको हो। त्यो ठाउँमा सेनिटेसन फोहोरमा फाल्ने फोहोर मैला चाहिँ व्यवस्थापन गर्नका निम्ति र फाल्नका निम्ति त्यो ठाउँ अहिले तोकिएको छैन। यदि आगामी दिनमा तोकियो भने त्यहाँका सम्पूर्ण जनतासँग, त्यहाँका स्थानीय वार्ड नम्बर 9 का स्थानीय वासीहरूसँग बसेर, वडावासीसँग बसेर एकदम हाम्रो सहमतिका साथ अगाडि बढ्छौँ। तर त्यो सोच हाम्रो अहिले त्यतातिर गएको छैन। उहाँले चिन्तै गर्नु पर्दैन।
हजुर
हामी भन्छौँ खोल्ने हो भने उहाँको सहमतिमै गएर एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्छौँ, तर अहिले त्यस्तो सोच हामी दिएका छैनौँ। नगरपालिकाले अहिले त्यसलाई ल्यान्डफिल बनाइहाल्नुपर्ने अवस्था पनि देखेको छैन, किनभने त्यो अब अहिले पिच सडक पनि त्यहाँ बनिँदैछ। पिच सडकको मुनिपट्टि र खोलाको अलिकति किनारामा परेको विभिन्न खोला नालाको चाहिँ के अरे खोला खोल्सीको किनारामा परेको हुनाले हामीले गर्नु पर्यो भने त त्यहाँका स्थानीयवासीसँग बसेर आइइए गरेर, आइई गरेर, त्यसै गरेर आइइई गरेर त्यसले त्यो बनाउन उपयुक्त छ कि छैन भन्ने त्यसको परीक्षण नगरी त्यहाँ काम अगाडि बढेन।
हजुर
तपाईँको रेडियो मार्फत यही म जानकारी गराउन चाहन्छु।
हजुर भनेपछि तत्काललाई वार्ड नम्बर 9 वासी को सहमति बेगर हुँदैन भन्ने कुरा नै हो। 9 वासी अहिले नै सुरु हुँदैन भन्ने कुरामा ढुक्का भए हुन्छ।
त्यो मैले अघि भने नि, हुने भएछ भने नगरपालिकाले गर्ने भयो भने चोरबाटो सहमतिमा अगाडि बढ्छ।
हजुर
यसमा लुकाउनु पर्ने पनि लुकाएर चाहिँ चोरबाटोबाट आएर बिना सहमति गर्नुपर्ने आवश्यकता मैले ठानेको छुइनँ।
हजुर हामी कुराकानीको अन्तिम अन्तिम प्रहरमा आउन लागिसकेको अवस्था रहेको छ। अब यतिखेर जनप्रतिनिधिहरूलाई चाहिँ विभिन्न क्षेत्रहरूबाट योजनाहरू हाम्रो फलाना योजना पारिदिनु पर्यो, यो पारिदिनु पर्यो, त्यो पारिदिनु पर्यो भनेर फोन आउने लगायतका क्रम पनि अब सुरु हुने समय भएको छ। यसो हुँदाखेरि कुन मापदण्ड र प्राथमिकताका अनुसार योजना छनौट हुन्छ भन्ने बारेमा नगरवासीलाई प्रश्न भयो भने थप सहज होला कि?
हामीले आवधिक योजना बनाएका छौँ, अन्तिम चरणमा पुगेको छ।
हजुर
आवधिक योजना र दीर्घकालीन सोचका साथ हामीले के मापदण्डहरू बनाएका छौँ, मापदण्ड अनुसार आगामी योजनाहरू र कार्यक्रमहरू बन्छ, नीतिहरू बन्छ। हामीले विशेष गरेर कृषकको यसमा बायोडाटा बनाउँदैछौँ। प्रत्येक किसानको बायोडाटा हामी सुरु गर्छौँ। कृषकहरूको निम्ति हाम्रो विशेष पहल हुनेछ। कृषकहरूको जीवनस्तर उठाउनेको निम्ति हामीले विभिन्न कार्यक्रमहरू अगाडि ल्याउँछौँ। भलै त्यो हामीले लिएका कार्यक्रमहरू रातारात चाहिँ जीवनस्तर नउठ्ला, रातारात परिवर्तन नहोला, तर दीर्घकालीन एउटा आवधिक योजना, दीर्घकालीन सोचका साथ हामी अगाडि बढेर त्यसको योजना बनाएर, एउटा त्यसका रणनीति बनाएर हामी अगाडि बढ्छौँ। अवश्य पनि चाहिँ किसानहरूको निम्ति, कृषकहरूको हितको निम्ति नगरपालिकाले काम गर्छ भने हामीले अहिले यो व्यवस्थित बसोबासो सुकुम्बासीहरूको निम्ति जग्गा प्रदान गर्ने र व्यवस्थित बसोबासोको निम्ति अब आयोग बनिसकेको छ। त्यो आयोग बनिसकेपछि जस्तै तपाईँ कुनै एउटा व्यक्तिको नाममा रहेको जग्गा अर्को व्यक्तिमा परेको हुनसक्छ, एउटा व्यक्तिको नाममा रहेको घर अर्को व्यक्तिको नाममा रहेका हुन सक्छ। यस्ता धेरै समस्याहरू छन्। 8 नम्बरी 9 नम्बरी जग्गाहरू छन्, यसको व्यवस्था राम्रो हुन सकेको छैन। 10 वर्षदेखि भन्दा पहिलादेखि उपभोग गर्दै आइरहेका जग्गाहरूको सही सदुपयोग कसरी के अरे व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा जिल्लामा पनि आयोग बन्छ। त्यसलाई सघाउने गरी हाम्रो कार्यक्रमहरू अगाडि आउँछ र ती किसानहरूको निम्ति हामी विशेष व्यवस्था गर्नेछौँ। भू उपयोग नीतिको बारेमा हामी हाम्रो कदमहरू अगाडि बढाउँछौँ। माटोको परीक्षण देशव्यापी के अरे हाम्रो नगर व्यापी रूपमा चाहिँ माटोको परीक्षण गरेर किन आलु कम फलिरहेको छ, किन मटर कम फलिरहेको छ, के समस्या छ, कस्तो प्रकारका रोगहरूको आक्रान्त छ, किसानहरूले कस्तो प्रकारका चाहिँ समस्याहरू फेस गरिरहेका छन्, के के समस्याहरू भोगिरहेका छन् भन्ने बारेमा लामोसँग अध्ययन गर्नु जरुरी छ। त्यसको समाधान खोज्न जरुरी छ। मैले भनिहालेँ, यो किसानले पनि आजको भोलि सोच्नु हुँदैन, तर त्यसको निम्ति सूर्योदय नगरपालिकाले कदमहरू चाल्छ। त्यसै गरी सकेसम्म हामीले कुनै त्यस्तो घटनाहरू घटेन भने, दुर्घटनाहरू भएनन् भने, कुनै समस्याहरू परेनन् भने यस वर्षदेखि नै 77-78देखि नै मालपोतको कार्यक्रम, मालपोत र नापीको चाहिँ कार्यालय सम्पूर्ण डकुमेन्ट सहितको कार्यक्रम हामी सूर्योदय नगरपालिकामा स्थापना गर्नका निम्ति हामी लागि परेका छौँ। त्यसै गरी हामीले विद्युतीकरणको समस्या पहिला तपाईँलाई थाहा छ, हामी आउनुभन्दा पहिला कुनै 4वटा विद्युतको पोल पाउनु भनेको ठुलो विजय चाहिँ लडाइँ जितेको जस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
हजुर
हामीले यस वर्ष विद्युत यस गत 76-77मा निकै ठुलो विद्युतीकरणको निम्ति हामीले हाम्रो पाइलाहरू हामीले चाल्यौँ र धेरै विद्युतीकरण गर्यौँ। अब यस वर्ष पनि हामीले व्यापक वर्षभित्रमा 90% 90% भन्दा बढी काठका पुलहरू विस्थापित गर्दैछौँ भनेर हामीले बोलेका थियौँ, त्यो हामी विस्थापित गर्छौँ। खानेपानी सुक्खा क्षेत्र सूर्योदय नगरपालिका चाहिँ को दोस्रो चाहिँ नगरसभाले खानेपानी निम्ति यो सूर्योदय नगरपालिका सुक्खा क्षेत्र घोषणा गरेर निकै लामो लडाइँपछि अहिले झन्डै झन्डै 66 करोडको चाहिँ सुक्खा क्षेत्र जस्तै यो लक्ष्मीपुर भयो, त्यसै गरी पञ्चकन्या भयो, कन्या क्षेत्रको निम्ति हामीले खानेपानीको निम्ति यो चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर 66 करोडको अब चाँडै नै यसको टेन्डर हुन लाग्दैछ। हामीले सूर्योदय नगरपालिकाले 1% हाल्नुपर्ने रकमको सुनिश्चित गरेर हामीले पठाइसकेका छौँ। सूचना प्रविधिमा पनि हामी त्यत्तिकै फड्को मारिरहेका छौँ, यो हामीले अगाडि बढ्छौँ। क्षमता विकास, संस्थागत विकासको निम्ति पनि नगरपालिकाले यसको बजेटहरूमा व्यापक चाहिँ बजेटहरू विनियोजन गर्नेछ। पूर्वाधारहरू क्रमागत रूपमा जस्तै हाम्रो चाहिँ एक वार्ड एक चाहिँ बाह्रमासे सडक अलवेदर रोडको लागि हाम्रो विशेष पहल रहनेछ भनेखेरि पर्यटनको निम्ति, लक्ष्मीको निम्ति हाम्रो कार्यक्रमहरू आउनेछ भने, तर यदि सबै कुराहरू हुँदा हुँदै पनि हाम्रो विशेष फोकस भनेको हामी कृषि क्षेत्रमा, कृषि, स्वास्थ्य र शिक्षामा नै रहने।
हुन्छ, आज व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। हामीसँग अन्य विषयवस्तु हुँदाहुँदै पनि समयको पाबन्दीले यहाँभन्दा कुराकानी गर्न हामी सकेनौँ। पक्कै पनि आगामी दिनमा पनि जनताका वा नगरवासीका त्यस्ता केही जिज्ञासाहरू भए हामी तपाईँ समक्ष राख्ने नै छौँ। यो समयमा आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो। हामी दुवैवटा रेडियो, रेडियो फिकल र रेडियो नेपालवाणी तथा सम्पूर्ण नगरवासीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।